आजको यो प्र्याक्टिकल क्लासमा हामी चाहिँ रुट सेललाई चाहिँ माइक्रोस्कोपको भित्र अब्जर्भ गर्न गइरहेको छौँ र तपाईँहरू चाहिँ ध्यान दिएर आजको यो प्र्याक्टिकल प्रोसिड्युर कसरी हो, आजको जुन प्र्याक्टिकल छ त्यसलाई चाहिँ हामी कसरी कन्डक्ट गर्नेछौँ भन्ने विषयवस्तुलाई लिएर तपाईँ ध्यान दिएर सुन्नुहोला। र ममता बहिनी, आजको जुन हाम्रो प्र्याक्टिकल रहेको छ, सुरुमा तपाईँहरू जानुहुन्छ, विभिन्न प्लान्टका जरा लिएर आउनुहुन्छ। के चाहिँ त? जरा।
सबैजना?
ठिक छ नि? हो, सबैजना भन्दा नि ग्रुपमा जानु होला।
1, 2, 3, 4 ग्रुप, 5 ग्रुप।
सबैजना भन्दा नि तपाईँहरू चाहिँ त पाँचवटा अथवा चारवटा ग्रुपमा जानुहोस्। चारवटा ग्रुपमा गएर अनि यसलाई वास गरेर लाउनुहोस्। के गरेर चाहिँ त? ह्यान्ड वास गरेर लाउनुहोस्। त्यसपछि वास गरेर लगाइसकेपछि जेसुकैको तपाईँ लाउनुहोस् रुट, अनि तर यो मुलायम हुनु पर्यो कि सफ्ट हुनु पर्यो।
तोरीको मात्रै लाउने? तोरीको नै लाउँछ।
अनि त्यसपछि यसलाई चाहिँ यसको यो यतादेखि काट्यो भने एकदम सानो हुन्छ त माइक्रोस्कोपको लेन्समा फिट गर्नलाई गाह्रो हुन्छ। अब यो अलिकति ठुलो छ नि, अलिक चाक्लो हुने गरी, यो जसको रेडियस बढी हुने गर्छ, बढी रेडियस भएकोलाई चाहिँ काट्ने होइन। अनि काटेर
कति काट्ने सर?
एकदम पातलो पातलो, अस्ति स्लाइड बनाएको नि, एकदम पातलो पातलो ट्रान्सभर्स सेक्सन भनेको गोलो गोलोमा काटेर। अनि हामीसँग यहाँ चाहिँ पोर्सलिन बेसिन छ, ठिक छ नि? अनि यो बेसिनमा, चाइना डिस पनि भनेको छ।
चाइना डिस।
यो पोर्सलिन बेसिनमा हामीसँग यहाँ चाहिँ लिसमेन रिएजेन्ट रहेको छ होइन, लिसमेन रिएजेन्ट। अनि अर्को स्याफ्रिन नाम गरेको केमिकल रहेको छ। के चाहिँ त? स्याफ्रिन है त।
सर, यो गली
हामीसँग दुईटा केमिकल रहेछ। यो चाहिँ स्टेनरको रूपमा काम गर्छ। के को रूपमा चाहिँ त? स्टेनरको काममा। तपाईँले नर्मल्ली यदि यो स्टेनर भएन होइन, स्टेनर नभएको बेलामा तपाईँहरू आफ्नो घरमा जुन त्यो खुट्टा रङ्गलाई रङ हुन्छ होइन, अथवा हल्दी हुन्छ अथवा चाहिँ आयोडिन सल्युसन हुन्छ होइन, त्यसलाई पनि हाल्दाखेरि रिजल्ट हामीले हेर्न पाइन्छ। बुझ्नुभयो नि? त तपाईँ त्यो जानुहुन्छ अनि स्लाइड बनाउनुहुन्छ। स्लाइड बनाउनु तपाईँले थाहा नै छ होइन, हामीले प्लेन स्लाइडमा त्यसपछि सानो सानो काटेर त्यसपछि त्यसमा चाहिँ यहाँदेखि निकालेर निकालेर त्यसमा राख्छौँ।
राखेर।
राख्दाखेरि त्यहाँ चाहिँ अलिक एक्स्ट्रा चाहिँ एमाउन्टमा वाटर ड्रोपलेट्सहरू वाटरहरू हुनु भएन। अनि त्यसमा चाहिँ हामी ग्लिसरिन राख्छौँ। के राख्छौँ चाहिँ त?
ग्लिसरिन।
कभर स्लिपबाट ढकेर अनि माइक्रोस्कोपमा मलाई दिनुहुन्छ, म हेर्छु कसको कति पर्फेक्ट बनेछ। तर तपाईँहरू ध्यान दिनु होला, यदि यो जुन काट्नुहुन्छ धेरै मोटो भयो भने त्यो जुन स्लाइड राख्नुहुन्छ कभर स्लिप माथिदेखि त्यसमा ग्याप हुन्छ। त्यस्तो भयो भने त्यो बनेन, त्यो भनेको रङ हो। बुझ्नुभयो नि? एकदम पातलो गरी काट्नु होला, ठिक छ?
जति पातलो काट्न सक्छ।
आजको जुन हाम्रो प्र्याक्टिकलको प्रोसिड्युर थियो, तरिका थियो, कसरी गरिन्छ भन्ने म तपाईँ माझमा चाहिँ एक्सप्लेन गर्दैछु। अब प्र्याक्टिकल गर्नको लागि तपाईँहरू सामग्री के के छ, र मटेरियल लाउनुहोस् अनि गर्नलाई सुरु गर्नुहोस्।
जाने?